आज हामी यस भिडियोमा एसएसडब्लु खाइगो नर्सिङ केयर अन्तर्गतको भाग 1 नर्सिङ केयरको आधारको बारेमा अध्ययन गर्नेछौँ, जसभित्र तीनवटा परिच्छेदहरू रहेको छ। जसमा हामी यस भिडियोमा परिच्छेद 1 नर्सिङ केयरमा मानवीय मर्यादा र स्वतन्त्रताको बारेमा अध्ययन गर्नेछौँ। यहाँ तपाईँले हेर्नुहोला, 1 नम्बरमा मर्यादा जोगाउने नर्सिङ केयर भनेको छ। कुनै पनि नर्सिङ केयर गर्ने जो स्टाफ हुन्छ उनीहरूले चाहिँ त्यो प्रयोगकर्ताहरूको चाहिँ मर्यादा चाहिँ जोगाउने काम गर्नुपर्छ। त्यो कसरी गर्ने भन्ने कुरा हामी यस भिडियोमा अध्ययन गर्नेछौँ। मानवीय मर्यादा र मानव अधिकारको सम्मान भनेर दिएको छ है। यो भनेको के हो, ल आउनु सँगै बुझौँ। नर्सिङ केयर वर्कर भनेको वृद्ध वृद्धा वा अपाङ्गताको कारण दैनिक जीवनयापनमा समस्या भएका व्यक्तिहरूले निरन्तर उनीहरूले चाहे जस्तो दैनिक जीवन बिताउन सक्ने गरी सहयोग सम्बन्धी विशेष ज्ञान भएको विशेषज्ञले गर्ने काम हो भनेको छ। ल हेर्नु है, अब हामीले नर्सिङ केयर पढिरहेका छौँ नि, यो नर्सिङ केयर वर्कर हामी भने चाहिँ कस्तो खालको मान्छे हो त भन्दाखेरिमा त्यहाँ जापानमा भएका वृद्ध वृद्धा वा अपाङ्गताको कारण आफ्नो जुन दैनिक क्रियाकलापहरू गर्नको लागि समस्या भएको व्यक्तिहरूलाई चाहिँ हामीले उनीहरूकोले चाहिँ चाहेको जस्तो, उनीहरूले सोचेको जस्तो दैनिक जीवन बिताउनको लागि सहयोग गर्ने एउटा विशिष्ट ज्ञान भएको एउटा विशेषज्ञ मान्छे नै के हो, नर्सिङ केयर वर्कर हो है। सहयोग गर्नको लागि नभइकन नहुने विचार भनेको मानवीय मर्यादा हो भनेको छ। ल हेर्नुहोस्, यो सहयोग गर्नको लागि नभई नहुने जुन विचार हुन्छ नि त्यो भनेकै मानवीय मर्यादा हो है। म चाहिँ सहयोग गर्नको लागि म सहयोग गर्छु भनेर एउटा जुन विचार हुन्छ, म चाहिँ सहयोग गर्ने खालको एउटा विचार हुन्छ। जस्तै एउटा कुनै पनि वृद्ध वृद्धाहरूलाई हामी केही हुँदाखेरिमा चाहिँ एउटा सहयोग गर्छौँ भन्ने जुन एउटा विचार छ, त्यो विचारलाई नै हामी मानवीय मर्यादा भनेर भन्छौँ। मानवीय मर्यादा भनेको प्रत्येक व्यक्तिलाई एक व्यक्तिको रूपमा सम्मान गर्नु हो भनेको छ। यो मानवीय मर्यादा भनेको चाहिँ के हो त भन्दा प्रत्येक छुट्टा छुट्टै व्यक्तिलाई चाहिँ प्रत्येक एक एकजना व्यक्तिको रूपमा चाहिँ सम्मान गर्नु भनेकै के हो, मानवीय मर्यादा हो भनेर हामीले बुझ्नुपर्छ। नर्सिङ केयर आवश्यक भए तापनि एक मानवको रूपमा सम्मान तथा मानव अधिकारको संरक्षण गरिनुपर्छ भनेको छ। जस्तै कोही मान्छे वृद्ध वृद्धा भए अर्थात् अपाङ्गता भए उनीहरूलाई नर्सिङ केयर चाहियो भने पनि ती व्यक्तिलाई चाहिँ हामीले एउटा मानवको रूपमा, एउटा मानिसको रूपमा चाहिँ के गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ तथा उनीहरूको मानव अधिकारको संरक्षण तथा उनीहरूको रक्षा पनि हामीले के गर्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई मानवीय मर्यादा र मानव अधिकारको सम्मान भन्ने कुराले बुझाउँछ है। अब हामी यहाँ 2 नम्बरमा हेरौँ, प्रयोगकर्तामा केन्द्रित जीवन दैनिक जीवन भनेको छ। यो भनेको चाहिँ प्रयोगकर्तामा केन्द्रित दैनिक जीवन भनेको प्रयोगकर्ता भनेको को हो त भन्दाखेरिमा जो वृद्ध वृद्धाहरू हुनुहुन्छ अथवा जो अपाङ्ग व्यक्ति हुनुहुन्छ उहाँहरूलाई नै हामी प्रयोगकर्ता भन्छौँ र उहाँ प्रयोगकर्ताहरूमा नै केन्द्रित रहेर दैनिक जीवनमा चाहिँ हामीले के गर्ने हो त, सहयोग गर्ने हो है। जस्तै प्रयोगकर्ताहरूले चाहिँ कस्तो किसिमको जीवन बिताउन चाहन्छन्, उनीहरूले के चाहन्छन्, त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई के गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ र उहाँहरूले गर्न सक्ने काम चाहिँ उहाँहरूलाई नै गर्न दिनपर्छ र उहाँहरूले गर्न नसक्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, त्यो कुरा चाहिँ हामीले गरिदिनपर्छ अर्थात् उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ है। ल हेरौँ, प्रयोगकर्तामा केन्द्रित दैनिक जीवन भनेको के हो, अब हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ। जीवनयापन गर्ने व्यक्तिको विचार र रहनसहन आदि अनुसार हरेक व्यक्तिले जिउने जीवन फरक हुन्छ। नर्सिङ केयर आवश्यक भए तापनि दैनिक जीवन प्रयोगकर्तामा केन्द्रित हुनुपर्छ भनेको छ। यसले के भन्यो भन्दाखेरिमा जीवनयापन चाहिँ के हुन्छ त भन्दाखेरिमा प्रत्येक मान्छेको जीवनयापन चाहिँ उसले चाहिँ गर्ने जुन आफ्नो विचार हुन्छ, उनीहरूको सोच हुन्छ, त्यो अनुसार चाहिँ हरेक व्यक्तिले गए जुन जीवनयापन बिताउँछन् त्यो कुरा चाहिँ फरक हुन्छ। जस्तै मेरो जीवनयापन र तपाईँको जीवनयापन के हुन्छ, फरक हुन्छ। प्रत्येक व्यक्तिले कसरी सोच्छन्, कसरी विचार गर्छन्, कसरी आफ्नो जीवन बिताउन चाहन्छन् त्यो अनुसार चाहिँ फरक हुन्छ र उनीहरूले आफ्नो दैनिक जीवनयापन चाहिँ सहजै आफूले गर्न नसक्ने भएर नर्सिङ केयर आवश्यकता पर्छ र नर्सिङ केयरले पनि त्यो प्रयोगकर्ताकैलाई नै केन्द्रित गरेर अर्थात् उहाँहरूले नै भने अनुसारको हामीले दैनिक जीवनमा चाहिँ के चाहिँ गर्नुपर्छ त भन्दाखेरिमा उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्न खोजेको है। र अर्को छ, प्रयोगकर्तालाई कसरी दैनिक जीवन बिताउने इच्छा छ, उनीहरूको दैनिक जीवन बिताउने तरिका वा विचारलाई सम्मान गरी सो व्यक्तिले चाहे जस्तो दैनिक जीवन बिताउन सक्ने गरी सहयोग गर्दै जाने कुरा नै नर्सिङ केयरको आधार हो भन्यो। ल हेर्नु है, इक्जामको भ्यू अफ पोइन्टबाट हामीले एकदमै बुझ्नुपर्ने कुरा भनेको यति नै हो। जस्तै कुनै पनि अपाङ्गता भएको व्यक्ति, वृद्ध वृद्धा अर्थात् प्रयोगकर्ताले आफूलाई जसरी चाहिँ दैनिक जीवनयापन बिताउने इच्छा छ, उनीहरूको दैनिक जीवन बिताउने जुन इच्छा, तरिका, विधि छ त्यसैलाई नै सम्मान गरी उनीहरूले चाहेको जस्तो दैनिक जीवन बिताउनलाई चाहिँ हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। उनीहरूले चाहे जस्तै अनुसार, उनीहरूले सोचे जस्तै अनुसार हामीले जीवन बिताउन चाहिँ सक्ने गरी सहयोग गर्दै जानुपर्छ र यो कुरा नै नर्सिङ केयरको एउटा प्रमुख आधार हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। र अर्को हेर्नुहोस्, यहाँ 3 नम्बरमा QOL अर्थात् क्वालिटी अफ लाइफ, जीवनको गुणस्तर भनेको छ है। कहिलेकाहीँ हामीलाई इक्जाममा यो QOL को पुरा रूप के हो भनेर पनि सोध्छ। QOL भनेको क्वालिटी अफ लाइफ हो, जसको अर्थ चाहिँ जीवनको गुणस्तर भन्ने अर्थ हुन्छ है। QOL लाई जीवनको गुण र प्राणको गुण पनि भनिन्छ। QOL जीवनप्रतिको सन्तुष्टि र खुसीको भावना, बाँच्नुको अर्थ जस्ता मानसिक सम्पन्नतालाई समावेश गरिएको दैनिक जीवनबारे विचार गर्ने एउटा तरिका हो भनेको छ। क्वालिटी अफ लाइफ भनेको चाहिँ मान्छेले जीवन जिउँदै गर्दाखेरिमा उसको जीवनप्रतिको जुन सन्तुष्टि हुन्छ, उसको खुसीको एउटा भावना हुन्छ र उसको बाँच्नुको अर्थ जस्ता जुन मानसिक कुराहरू हुन्छ त्यो सबै कुराहरूलाई चाहिँ एउटा समावेश गरेर बनाइएको दैनिक जीवनको विचार गर्ने एउटा तरिकालाई नै हामी क्वालिटी अफ लाइफ भन्छौँ। हाम्रो जीवनको गुणस्तर चाहिँ कस्तो भयो त भन्ने कुरा चाहिँ यसबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरिमा तुलना गर्छौँ है। जस्तै हामी हाम्रो जीवनमा कतिको सन्तुष्टि भयौँ अनि हामी कतिको खुसी भयौँ र बाँचुन्जेल हामीले के के गऱ्यौँ, कतिको खुसी भयौँ लगायतको सबै कुराहरूलाई चाहिँ हामी QOL अर्थात् क्वालिटी अफ लाइफ, जीवनको गुणस्तर भनेर भन्छौँ। अर्को जाउँ, नर्मलाइजेसन भनेको छ। यो नर्मलाइजेसन भनेको के हो अब हेरौँ। नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्तिले पनि कुनै पूर्वाग्रह बिना अपाङ्गता नभएको व्यक्ति जसरी नै मानव अधिकार संरक्षण गरिएको सामान्य जीवन जिउन सक्छ भन्ने विचार हो भनेको छ। यसले के भन्न खोज्यो भन्दाखेरिमा नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्तिले पनि अरू अपाङ्गता नभएको व्यक्ति जसरी नै आफ्नो मानव अधिकारको चाहिँ संरक्षण गर्छ, अर्थात् उनीहरू अपाङ्गता नभएको मानिस सरह नै बाँच्न पाउँछन् भन्ने जुन एउटा विचारहरू हुन्छ त्यो विचारलाई नै हामी नर्मलाइजेसन भनेर भन्छौँ। नर्मलाइजेसन भनेको अपाङ्गता भएको व्यक्तिले पनि कुनै पूर्वाग्रह बिना अपाङ्गता नभएको व्यक्ति जसरी नै मानव अधिकार संरक्षण गरिएको सामान्य जीवन जिउन सक्छ भन्ने विचार हो। यो नै के हो, नर्मलाइजेसन हो। यसको परिभाषाबाटै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अर्को छ, समाज र समुदायमा कुनै कुरा नसहिकन आफूले चाहे जस्तो आफ्नो सामान्य दैनिक जीवनलाई निरन्तरता दिनु हो भनेको छ। नर्मलाइजेसन भनेको चाहिँ समाज र समुदायमा आफू बस्दै गर्दाखेरिमा अपाङ्गता नभएको व्यक्ति र अपाङ्गता भएको व्यक्तिले दैनिक जीवनयापन चाहिँ सामान्य तरिकाले चाहिँ जिउन पाउँछन् अर्थात् सामान्य तरिकाले चाहिँ आफ्नो जीवनलाई चाहिँ निरन्तरता दिन पाउँछन् भन्ने कुरा नै के हो, नर्मलाइजेसन हो। इक्जाममा को पोइन्ट अफ भ्यूले यो पनि एउटा इम्पोर्टेन्ट छ। इक्जाममा हामीलाई नर्मलाइजेसन भनेको के हो भनेर सोध्छ। यसको ठोस मिनिङ भनेको के हो, समाजमा कुनै पनि पूर्वाग्रह बिना अपाङ्गता भएको व्यक्ति अपाङ्गता भएको व्यक्तिले पनि अपाङ्गता नभएको व्यक्ति सरह नै आफ्नो मानव अधिकारको संरक्षण गरिएको एउटा दैनिक जीवन अथवा सामान्य जीवन बिताउन पाउँछ भन्ने कुरा नै नर्मलाइजेसन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल अब छ, नर्सिङ केयर वर्करले चाहिँ आत्मनिर्भरतामा सहयोग पनि गर्नुपर्छ। जस्तै प्रयोगकर्ताहरूको आत्मनिर्भरतामा सहयोग गर्नुपर्छ है। अब कसरी सहयोग गर्ने भन्ने कुराहरू यहाँ तल दिएको छ, अब हामी हेरौँ। आत्मनिर्भर हुन सहयोग गर्ने, जस्तै हामी नर्सिङ केयर वर्कर भयौँ, हामीले चाहिँ प्रयोगकर्ताहरूलाई आत्मनिर्भर हुनको लागि चाहिँ अर्थात् उनीहरूलाई चाहिँ आत्मनिर्भर हुनको लागि सहयोग गर्नुपर्छ। सबै काम हामी आफैले गर्ने होइन कि उहाँहरूले गर्न सक्ने कुरा उहाँहरूलाई नै गर्न दिनुपर्छ र उहाँहरूले गर्न नसक्ने कुराहरू चाहिँ हामीले गरिदिनुपर्छ। त्यही भएर उहाँहरूले गर्न सक्ने कुराहरू उहाँहरूलाई नै गर्न दिएर आत्मनिर्भर बन्नको लागि हामीले सहयोग गर्नुपर्छ है। ल, अब यसको ब्रिफिङ हेरौँ। आत्मनिर्भरता सहयोग भनेको प्रयोगकर्ता आफैले कस्तो दैनिक जीवन बिताउने इच्छा छ चयन गरी आफैले निर्णय लिई प्रयोगकर्ताले चाहे जस्तो दैनिक जीवन बिताउनको लागि गरिने सहयोग हो भनेको छ। यहाँ यसले भनिसक्यो, आत्मनिर्भरता सहयोग भनेको प्रयोगकर्ताले आफैले कस्तो चाहिँ जीवनयापन बिताउने एउटा इच्छा छ त्यो इच्छालाई चाहिँ छनौट गरी आफैले निर्णय लिई प्रयोगकर्ताले चाहे जस्तो दैनिक जीवन बिताउनको लागि गरिने जुन सहयोग छ त्यसलाई नै हामी आत्मनिर्भर हुन सहयोग गर्ने भन्छौँ। जस्तै उनीहरूको इच्छा अनुसार हामीले के गर्नु पर्यो, काम गरिदिनु पर्यो, उनीहरूलाई सहयोग गर्नु पर्यो। अर्को भन्दैछ, एक ठाउँबाट अर्को ठाउँमा जाने वा लुगा फेर्ने जस्ता शरीर चलाएर गर्नुपर्ने कुराहरूमा मात्र सीमित नभइकन सो व्यक्तिको क्षमता अनुसार सहयोग गर्नुपर्छ भनेको छ। अहिले भर्खर मैले भने उहाँहरूले चाहिँ क्षमताले गर्न सक्ने कुराहरू जति उहाँहरू आफैलाई नै गर्न दिनुपर्छ। त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ आत्मनिर्भर हुनलाई के हुन्छ, सहयोग हुन्छ र उहाँहरूले गर्न नसक्ने कुराहरूमा चाहिँ हामी आफैले गरिदिनुपर्छ है र उहाँहरूलाई सहयोग गरिदिनुपर्छ हामीले। अर्को हेरौँ, प्रयोगकर्ताको मूल्य र मान्यता र विशेष महत्त्व दिने विषयलाई महत्त्व दिई सो व्यक्तिको सोचाइ र सो व्यक्ति आफैले गर्न सक्ने कुराहरू बढाई आफूले उपलब्धिमूलक काम गरेको महसुस हुने गरी सहयोग गर्नुपर्छ भनेको छ। ल, यसले के भन्न खोज्यो भन्ने कुरा ल हेर्नु ल, फेरि एकचोटि पढेर सुनाउँछु, एकदम ध्यान दिएर हेर्नु होला। ल, प्रयोगकर्ताको मूल्य र मान्यता र विशेष महत्त्व दिने विषयलाई महत्त्व दिई सो व्यक्तिको सोचाइ र सो व्यक्ति आफैले गर्न सक्ने कुराहरू बढाई आफूले उपलब्धिमूलक काम गरेको महसुस हुने गरी सहयोग गर्नुपर्छ भनेको छ। यसको अर्थ जुन प्रयोगकर्ताहरूले जे काम गर्न सक्छन् त्यो काम गर्नको लागि उनीहरूलाई चाहिँ प्रोत्साहन गरी आफूले के के नै काम गर्न सके, यो त मैले गर्न सकेँ, यस मैले गर्न सकेँ है, म सक्छु है भन्ने किसिमको हुने गरी हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो कुरा नै के हो, आत्मनिर्भर हुन सहयोग गर्ने काम चाहिँ हामी नर्सिङ केयर वर्करले त्यो काम गर्नै पर्छ। र अब अर्को हेरौँ हामी, आफ्नो रोजाइ तथा आफ्नो निर्णय भनेको छ है। यो भनेको के हो, सर पढौँ अनि म एक्सप्लेन गर्छु। दैनिक जीवन प्रयोगकर्तामा केन्द्रित हुनुपर्छ। हालसम्मको जीवनशैली र मूल्य मान्यतालाई आधार बनाई आफूले के गर्ने इच्छा छ निर्णय गर्दै जानुपर्छ भनेको छ। यसले के भन्यो, दैनिक जीवन हुन्छ नि प्रयोगकर्तामै केन्द्रित हुनुपर्छ। यो हामीले अघिदेखि भन्दै आएको कुरा हो। प्रयोगकर्ताले जे भन्छन् त्यही अनुसारै हामी चलिदिनुपर्छ। र हालसम्मको जस्तै आज यस बुढ्यौली हुने बेलासम्मको उनीहरूको जीवनशैली र मूल्य मान्यतालाई आधार बनाएर उनीहरूलाई के गर्ने इच्छा छ त्यो अनुसार चाहिँ हामीले त्यो अनुसार सहयोग गर्दै जानुपर्छ। शारीरिक आत्मनिर्भरता र मानसिक आत्मनिर्भरता गरी आत्मनिर्भरता दुई प्रकारका हुन्छन्। नर्सिङ केयर आवश्यक भए तापनि प्रयोगकर्ताले चाहे जस्तो दैनिक जीवन जिउन सक्ने गरी दैनिक जीवन बिताउने तरिका वा शैली प्रयोगकर्तालाई निर्णय गर्न लगाउनु पर्छ भनेको छ। यहाँ आत्मनिर्भरता भन्ने कुरा दुई प्रकारको हुन्छ, एउटा शारीरिक आत्मनिर्भरता र अर्को छ मानसिक आत्मनिर्भरता भनेको छ। शारीरिक आत्मनिर्भरता भनेको चाहिँ फिजिकल्ली रूपमा उनीहरूलाई आत्मनिर्भर बनाउन सक्नु, आत्मनिर्भर बन्नको लागि सहयोग गर्नुपर्छ। र मानसिक आत्मनिर्भरता भनेको चाहिँ उनीहरूलाई चाहिँ मेन्टली रूपमा चाहिँ आत्मनिर्भर गर्नको लागि अर्थात् आत्मनिर्भर बन्नको लागि चाहिँ हामीले सहयोग गर्नुपर्छ। र नर्सिङ केयर उहाँहरूलाई आवश्यकता भए पनि उहाँहरूले आफूले चाहे जस्तो दैनिक जीवन बिताउन अर्थात् उनीहरूले कसरी चाहिँ दैनिक जीवन बिताउने इच्छा गर्नुहुन्छ, उहाँहरूको इच्छा अर्थात् उहाँहरूको निर्णय अनुसार नै हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि एउटा कुराकानी मैले यहाँ राखिदिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। हामीले जस्तै आज बिहान आज कुन लुगा लगाउनुहुन्छ भनेर उहाँहरूलाई सोध्नुपर्छ र उहाँहरूले म यो स्वेटर लगाउँछु भनेर उहाँहरूले भनेपछि त्यही स्वेटर चाहिँ हामीले उहाँहरूलाई लगाइदिनुपर्छ। तर हामीले उहाँहरूलाई नसोधिकन आफ्नो निर्णय म ल आज यो स्वेटर लगाउनु भनेर चाहिँ हामीले दिन मिल्दैन। उहाँहरूलाई सोधेर उहाँहरूको इच्छा, उहाँहरूको चाहना, उहाँहरूको आकाङ्क्षा अनुसारको सबै कुरा बुझेर सोधेर मात्रै हामीले के गर्नुपर्छ, नर्सिङ केयर गर्नुपर्छ। त्यो नै नर्सिङ केयर वर्करको चाहिँ एउटा ठुलो कर्तव्य पनि हुनेछ है। अर्को हेरौँ, दैनिक जीवन बुझौँ भनेको छ। दैनिक जीवनको अर्थ भनेको छ है। अब यसको बारेमा हेरौँ हामी। हरेक देशको संस्कृति र चलन अनुसार दैनिक जीवन फरक हुन्छ। व्यक्तिगत सोचाइ, मूल्य र मान्यता र विशेष महत्त्व दिने विषय अनुसार मान्छेहरू विभिन्न शैलीमा दैनिक जीवन जिउने गर्दछन् भनेको छ। ल हेर्नु, हरेक देशमा बसोबास गर्ने जुन नागरिक हुन्छ उहाँहरूको दैनिक जीवन फरक फरक हुन्छ। जस्तै नेपालमा बस्ने मान्छेको दैनिक जीवन फरक छ, जापानमा बस्ने मान्छेको दैनिक जीवन फरक छ, अमेरिकामा बस्ने मान्छेको दैनिक जीवन फरक छ। मान्छेको व्यक्तिगत सोचाइ अनि त्यसपछि मूल्य मान्यता र विशेष महत्त्व दिने जुन विषय हुन्छ त्यो अनुसार चाहिँ विभिन्न शैलीमा चाहिँ मानिसहरूले चाहिँ आफ्नो दैनिक जीवन चाहिँ जिउने गर्दछन्। बिहान उठेर लुगा फेर्ने, मुख धुने, खाना खाने, दिसापिसाब गर्ने, नुहाउने, फुर्सदको समयमा रुचि भएका गतिविधिहरू गर्ने र राति सुत्ने दैनिक जीवनको दिनचर्या हो भनेको छ। ल हेर्नु है, सामान्य रूपमा कुनै पनि मान्छे बिहान उठ्छ, उसले मुख धुन्छ, खाना खान्छ, दिसापिसाब गर्छ, नुहाउँछ, दिनभरि काम गर्छ, बेलुका सुत्छ लगायतको यो कुरा भनेको चाहिँ एउटा मान्छेको सामान्य दिनचर्या हो है। अब यहाँ तपाईँलाई मैले एउटा सानो इक्जाम्पलको रूपमा दिनचर्या चक्र भनेर राखेको छु। यसमा सबभन्दा सुरुमा उठ्ने कतिखेर, दिउँसो उठेर हुन्छ हुँदैन नि, बिहान हामी के गर्नुपर्छ, उठ्नुपर्छ। यहाँबाट चाहिँ हाम्रो चक्र सुरु हुन्छ। अब उठिसकेपछि के गर्ने त, लुगा फेर्नुपर्छ है। उठेपछि हिजो लगाएको लुगालाई चाहिँ हामीले फेरेर नयाँ लुगा आज लगाउनुपर्छ। लुगा फेरिसकेपछि हामीले खाना खाने गर्नुपर्छ। बिहानको जुन खाजा खाना हुन्छ त्यो खानुपर्छ। त्यसमा चाहिँ चिया पिउने समय हुन्छ, चिया खानुपर्छ। हिन्डुल गर्ने गर्नुपर्छ, हिन्डुल गराउनुपर्छ, गर्न दिनुपर्छ। त्यसपछि नुहाउनुपर्छ, दिउँसोको समयमा नुहाउने लगायतको कुराहरू गर्नुपर्छ र सुत्ने काम चाहिँ हामीले राति गर्नुपर्छ। यसरी चाहिँ हाम्रो दिनचर्या हुन्छ। त्यो अनुसार हामीले सामान्य रूपमा चाहिँ दिनचर्याहरू चाहिँ गर्दै जानुपर्छ अथवा दिन चाहिँ बिताउने काम गर्नुपर्छ। दैनिक जीवन जिउने कुरासँग सो व्यक्तिको स्वास्थ्य स्थिति, आवास, घरेलु कामकाज गर्ने क्षमता, परिवार, समुदाय, समाज आदि पनि सम्बन्ध हुन्छ भनेको छ। ल हेर्नु ल, कुनै पनि मान्छेको दैनिक जीवन जुन जिउने कुराहरू छ त्यो सँगसँग चाहिँ एउटा व्यक्तिको स्वास्थ्य स्थिति, उसको स्वास्थ्य के छ, जस्तै अब स्वास्थ्य स्थिति बिग्रेको मान्छेले बिहान उहाँ उठेर मर्निङ वाक जाने हो कि एक्सर्साइज गर्ने हो कि बिहान उठेर औषधि खाने हो कि लगायतको कुराहरूले पनि मान्छेको दैनिक जीवन जिउने कुरामा चाहिँ एकदम अन्तर्सम्बन्धित हुन्छ। अर्को छ आवास भनेको छ, एकदम नयाँ एकदम राम्रो आवास भएको अथवा राम्रो घर भएको मान्छेको त्यो अनुसारको जीवनशैली हुन्छ भने एकदमै सानो झोपडीमा बस्ने मान्छेको त्यो अनुसारको चाहिँ दैनिक जीवनशैली हुन्छ। घरेलु कामकाज गर्ने क्षमता भनेको छ, घरेलु कामकाज गर्ने क्षमता, परिवार, समुदाय आदि लगायतका सबै कुराहरूले पनि दैनिक जीवन जिउने कुराहरूमा चाहिँ के गर्छ, सम्बन्ध राख्दछ भनेको छ है। अब हामी अर्को टपिक हेरौँ, नर्सिङ केयर वर्करले गर्ने दैनिक जीवनको सहयोग भनेको छ। अब जस्तै नर्सिङ केयर वर्करले चाहिँ दैनिक जीवनमा कस्तो खालको सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी हेरौँ ल। प्रयोगकर्ताको जीवनशैलीलाई राम्रोसँग बुझेर नर्सिङ केयर गरेमा सो व्यक्तिले चाहे जस्तो जीवन बिताउन सहयोग पुग्दछ भनेको छ। ल हेर्नु है, एकदम इम्पोर्टेन्ट कुरा गर्यो, फेरि म पढेर सुनाउँछु, ध्यान दिनु होला। प्रयोगकर्ताको जीवनशैलीलाई राम्रोसँग बुझेर नर्सिङ केयर गरेमा सो व्यक्तिले चाहे जस्तो जीवन बिताउन सहयोग पुग्दछ भनेको छ। जस्तै हामीले जो व्यक्तिको चाहिँ नर्सिङ केयर गर्छौँ उनीहरूको चाहिँ जुन दैनिक जीवनशैली हुन्छ त्यसलाई चाहिँ हामीले राम्रोसँग बुझेर त्यो अनुसारको ट्रिट गऱ्यौँ अर्थात् उनीहरूले चाहेको जस्तो कुराहरू गऱ्यौँ अथवा त्यो अनुसारको नर्सिङ केयर गऱ्यौँ भनेदेखि उहाँहरूले चाहिँ राम्रोसँग दैनिक जीवन बिताउनको लागि चाहिँ एउटा सहयोग पुग्दछ। त्यसै गरी नर्सिङ केयर आवश्यक परेपछि सोच र व्यवहार नकारात्मक हुने सम्भावना बढी हुन्छ। त्यसैले नर्सिङ केयर वर्करले प्रयोगकर्तामा जोस र जाँगर ल्याउनुपर्छ अथवा जगाउनुपर्छ भनेको छ है। ल हेर्नु, जस्तै कुनै पनि प्रयोगकर्ताले नर्सिङ केयर वर्कर राखिसकेपछि उहाँहरूको चाहिँ जुन सोच हुन्छ त्यो चाहिँ अब मैले गर्न सक्दिनँ, मैले केही काम गर्न नसक्ने भएँ, त्यही भएर मैले नर्सिङ केयर वर्कर राखेँ, म सक्दिनँ भन्ने कुराहरू हुन्छ। त्यो कुरालाई चाहिँ जुन नर्सिङ केयर वर्कर हुन्छ उहाँहरूले गर्न सकेको कुरा आफैले गर्नलाई सहयोग गर्ने र उहाँहरूले गर्न नसक्ने कुरालाई चाहिँ आफैले गरिदिएर चाहिँ उहाँहरूको अर्थात् प्रयोगकर्ताको चाहिँ जोस र जाँगर चाहिँ हामीले के गर्नुपर्छ, जगाइदिनुपर्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँहरूलाई आफ्नो दैनिक जीवन बिताउन के हुन्छ, सजिलो हुन्छ। र नर्सिङ केयरले गर्नुपर्ने मेन प्रमुख कर्तव्य तथा कामहरू भनेको यिनै हुन् है। ल, यस भिडियोमा चाहिँ हामीले नर्सिङ केयरको सिप अर्थात् नर्सिङ केयरको आधारको परिच्छेद 1 नर्सिङ केयरमा मानवीय मर्यादा र स्वतन्त्रताको बारेमा अध्ययन गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भनेदेखि भिडियोलाई अल्छी नगरिकन लाइक, कमेन्ट, सेयर र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरू जस्तै नर्सिङ केयर पढेर बसिरहनु भएको साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। हामी यसभन्दा पछाडिको अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा मिनासान, माताने गाम्बाते कुदासाई मिनासान,